यहाँ हेर्नु न, हावाहुरी कत्रो आयो, पानी परेर। आम्मा, हेर्नु न, सुपारी लडेर यस्तो। आम्मा, धन्न मान्छेको ज्यान गएन। कोही केटाकेटी त्यहाँ थियो भने त क्याचक्कै हुने।
चढाएको यस्तोमा बनाऊ, जहिले आउँछ सुकाएको होला।
सुगाले यस्तोमा लाउँदैन।
काट्दिएर भोलि अङ्कल।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ मेरो नयाँ भ्लगमा। अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू। हेर्नु न, म चाहिँ खोल्सा खोल्सा कुदिरहेको छु। अनि साथीहरू, अब फेरि मेरो चाहिँ पुरानो कहानी सुरु भयो होइन। ए बाउ छोरा नुहाउनु भएको छ खोलातिर। फेरि बाउसँगको भिडियो चाहिँ अब बन्नै पऱ्यो। बाउसँगको, बुढासँगको के के भन्नु अब होइन, बन्नै पऱ्यो। फर्केर आइसियो महाराज। ओ राजा, welcome to my vlog after 3 month. के के भन्छ?
त्यसै भन्छ।
त्यसै भन्छ। ओके सानो बाबालाई स्वागत गर्दा हाम्रो भिडियोमा यसरी यसरी यता हेरेर भन न। बाबालाई स्वागत गर न हाम्रो भिडियोमा। Welcome छ बाबा हाम्रो भिडियोमा भन न। स्वागत छ तपाईँलाई भिडियोमा भनिदेऊ।
माछा त यहाँ टन्नै रहेछ नि।
दुई शब्द जाओस् न।
हेलो, को बोलेको हो? सानो, उता नजाऊ।
हाफ प्यान्ट खोल्नुपर्छ, हाफ प्यान्ट। त्यही हाफ प्यान्ट लाउने हो नि। माछा भनेपछि यस्तो। बुढा, फेरि सँगै टाँसिएर भिडियो गर्न पाइयो त के हो पारा?
पाइहाल्छ नि।
तपाईँलाई मैले कमाउन पठाएको कि?
फर्केर आएपछि, नकमाइकन आएपछि सँगै त बस्ने हो त।
ए, त्यसलाई निकाल्नु त पहिला। यस्तै छ जिन्दगी।
अहिले म नुहाइकन
यस्तै छ हाम्रो त पारा। यो चैतसम्म चाहिँ मलाई रुगा मार्गले छोड्न आँटेन नि त, त्यही भएर नाके बोली भइरहेछ। आर्यल, भनेको सुन्छौ कि सुन्दैनौ? त्यही लाएर जाने हो घर। फेरि छैन। आम्मामामा, त निकालिहाल न त। धुनको लागि लिएको छोरो। पानी देखेपछि संसारै घुमिहाल्छ। हो त, त्यहाँ फेरि अहिले खुट्टा चाहिँ काँडाले घोच्छ भने सबै थोक घुम्छ फेरि। ल होला, बाबा छोरा स्विमिङ गरिस्यो। म चाहिँ प्राल्ल परेर हेर्नु पर्यो। आइया, फेरि यहाँनिर कस्तो अप्ठ्यारो ठाउँ छ। अहिले चाहिँ हरियो भएछ, पानी पनि सफा। अनि बाउ छोरालाई स्विमिङ। पहिला नानीले भन्थिन्, "बाबा, तपाईँ आउँदा त म ठुलो भइहाल्छु होला, खोलामा आउन पनि पाउँदिनँ होला, माले पनि ल्याउनुहुन्न" भनेर। अस्ति भर्खर खोलामा आएर गएको, फेरि मोज हुनु पर्यो अब है। है साना? ल साना, यहाँ हेर माछा, हेर हेर हेर, कति धेरै। आमै, पानी मुनि माछा, आहा, कति राम्रो। ओ my God, ओहो, ए, गीत नगाउनु अरे, कपिराइट आउँछ अरे। अरे शिव शिव शिव, मेरो स्वरमा चाहिँ कपिराइट नआओस् है साथीहरू। तपाईँ हेर्नु न, कस्तो दामी के बुढा। देखिँदैन त।
निकै ठुल्ठुलो पनि पो रहेछ नि त।
कस्तो दामी के। बिचरा हामीलाई देखेर होला भागो। नबोलिकन भिडियो गर्नु पऱ्यो भने।
पनि रहेछ क्या मान्छे।
आर्यल, आर्यल, नबोलिकन यताबाट आऊ त, चप्पल लाएर। यहाँ हेर्नु न, हावाहुरी कत्रो आयो, पानी परेर। आम्मा, हेर्नु। ओ my God, हेर त। वाउ, दिउँसो अँध्यारो हुन आँटिसक्यो हौ। आम्मा, कस्तो अँध्यारो हुन आँटेको। आकाशहरू कस्तो। आम्मा, छु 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 छु, जाडो भयो पुरा। बाउ छोराको चट्ट सुती सुताइ छ।
उठ्नु ओर्नु छैन, 8 बजिसक्यो होइन साथीहरू। यहाँ पानी परिरहेको छ, चिस एक्कासी पानी पऱ्यो हेर्नु न यहाँ। तुलसी झ्यालको चाहिँ फेरि सिसा नै निक्लेको छ क्या हाम्रो चाहिँ। यहाँ हेर्नु न सिसा पछाडिबाट केटाकेटीले ढुङ्गाले हान्दैछन् एउटा चाहिँ, अनि एउटा चाहिँ आफै खुस्केको छ, निस्केको छ। लाउनु पर्ने छ, जाडो भयो एकदम, बाउछोराको निन्द्रा पुग्दैन। अब बस्ने हो बस्छ, मकै चढाउन जानु न आज, खेतको मकै लिएर आउनु न, मकै चढाएर खाऊँ भनेको त के को जाने हो र, निन्द्रै पुग्दैन। त्यही माथि पनि पानी पर्छ अहिले त। अब म चाहिँ खाना पकाउँदैछु। अब पानी पर्ने बित्तिकै गुन्द्रुक र आलु खाने हो, अरू सब्जी पनि त्यति छैन, अनि गुन्द्रुक र आलु खानु पर्यो आज चाहिँ। ओइ झरेर तिमीहरूलाई लाग्ला है।
यो त साह्रो
आमाम, रहेछ अझै?
उचाल्नु न यो। पिङ हाल्दाखेरि खेल्छ।
काकी अझै रहेछ?
आराले।
ए झुप्पो।
त्यहाँ झरेको छ क्या।
ए
अब उयो लड्न बाँकी।
हो अन्त अनि अहिले त अब
ओइ ओइ ओइ।
भोलि काट्नु क्याचक्क भएर।
तर माम छतमाथि गएको रहेछ। ठ्याक्कै त्यही, ठ्याक्कै छतमाथि।
नानु नानु कहाँ चढेको?
खै मलाई सुपारी दिनुभएको म दिन खानु। खै
सुपारी राम्रो मङ्की। ए एकैछिनमा गटङ टङ आएर यहाँ पानी। हाम्रो चाहिँ सबै सुपारीको रुख ढलेर गड्याङ्गै टिनमाथि होइन, अनि लाइन पनि गइरहेछ साँझको बेला। साथीहरू हेर्नु न सुपारी के, यहाँ चाहिँ मेरो छोरालाई बाबाले खानुहुन्छ भनेर यति धेरै लिएर आएको छन्, 2 4 6 7वटा, धेरै त के भन्नु। अनि पुरा के ड्याङ्गै झऱ्यो, हामी त चट्याङ हान्दैछ कत्रो घरभित्रै भनेर तर्सेको त भरे टिनमा लागेछ, किचनको टिनमा उतापट्टि सुपारीको। हेर्नु त कस्तो भएको छ। कति दिनुभयो काकीले सुपारी? को को सुपारी बेच्ने भने आउनु यति, यति आउनु न यता। यता छ। कर्पूर गौरम। कस्तो अँध्यारो छ क्या फेरि अहिले, पानी सबै यता आएछ छत भरिएर। आमा यहाँ हेर्नु न साथीहरू, ए सुपारी लडेर यस्तो आमा, धन्न मान्छेको ज्यान गएन। कोही केटाकेटी त्यहाँ थियो भने त क्याचक्कै हुने, पानी परेकाले कोही आएन नि। यसरी लडेको छ। यहाँनिर छतमा आएर काडाक्कै अड्केको छ, हेर्नु त, झन्डै ज्यान गएन मान्छेको। केटाहरूले यहाँनिर सबै काटिवरी सुपारी लगाएको छ नि, हेर्नु न कति फल्न आँटेको रहेछ फल्नलाई।
चराको यस्तोमा बनाऊ, जहिले आउँछ सुगाको होला।
एकछिन एकछिन, सुगाले यस्तोमा लाउँदैन।
काट्दिएर भोलि अङ्कल बरु।
हेर्नु त यहाँ चरा छ कि
चराको चरा बिचरा लड्दाखेरि झर होला बाटोमा कहाँ उता।
अन्डा छ कि? चरा त अब थियो भने पनि उडेर गयो, अन्डा छ कि लड्नु होला छैन।
छैन छैन, केही पनि
ओइ आर्यल
अरे नानु लडिन्छ नि, छैन।
छैन, केही छैन।
ल जाउँ जाउँ, यो जोखिम झन्डै।
होइन, फेरि सुपारी कति मजाले छोडिदिनु भयो भने यही फल्छ।
सानो भयो नि त छोरो, त किन चाहियो त?
छोडो, म निकालिदिन्छु।
यही फल्छ। रोप न बरु आर्यल।
लु तिमीलाई यो
ल
मलाई पनि।
कान्छालाई अर्को
अरे शिव,
ए कान्छालाई चाहिँ धेरै मलाई
होइन बाँडिदिनु हुन्छ नि त बाबाले, पख न, आधी आधी पारिदिनु है बाबा।
आधी आधी पारिदिन्छु, पर्खन। ल आर्यल
चिप्लो छतदेखि लडेर जाउँ तलै।
कहाँ यहाँ कुनामा छ, यही राख्नु।
त्यो सुपारी कसको? सुपारी कसको यहाँ
मेरो कान्छा, यो तिमीलाई यो खेलाउने
लिदिउ।
एउटा एउटा झुप्पो दियो त मलाई। अरे
ए अट्छ तिम्रो हातमा?
आर्यल आधी कान्छाले देऊ।
ल जाउँ जाउँ छोरी। वा कसलाई दिन आँटेको बुके? गर्लफ्रेन्डलाई हो छोरो?
होइन, मेरो गर्लफ्रेन्ड छ।
होला हौ, म होइन तिम्रो गर्लफ्रेन्ड। यता हेर त, गर्ल भनेको के हो? केटी हो कि होइन? फ्रेन्ड भनेको
देऊ न मेरो।
अनि हो त, आधी आधी हो त, फेरि एरो ऊ होइन त,
आधी आधी हो त, आधी आधी।
मेरो खोइ अङ्कल।
यही हो। तिमीले सुपारी बोकेको थियौ अनि कान्छा दिन्छन् हिँड न तल, दिएनछिन् भने फेरि उनलाई थाहा भइहाल्छ क्या, अहिलेको कुराहरू याद भइहाल्छ। ल लोभीको हुन्छ धेरै धन हुन्छ फेरि, अनि थाहा रहेछ त। ल गर्लफ्रेन्डलाई देऊ। लु, ज्ञानी भएर बस है। अब नानु, फोहोर झरो सबै। यता आएर। ल। ओके, आमामामा, यहाँ डल्लै रहेछ त। कहाँ से आया ये? कहाँ से आया?
यो रासिकले अङ्कल, म तपाईँलाई बेच्छु र भन्दै थियो।
ए।